प्रतिनिधि सभाका सांसदहरूले सरकारको काम कारबाहीप्रति निरन्तर प्रश्न उठाइरहेका छन्। सांसदहरूले वैदेशिक रोजगारीमा देखिएको समस्यादेखि तराई मधेसको शान्ति सुरक्षाका विषयमा कुरा उठाएर संसद मार्फत सरकारको ध्यानाकर्षण गराइरहेका छन्। सोमबारको प्रतिनिधि सभाको बैठकमा नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङले राम्रो पारिश्रमिकको लोभ देखाई विदेश पठाउने र अल्पत्र पार्ने म्यान पावर कम्पनीलाई कारबाही गर्न सरकारसँग आग्रह गरे। उनले कुवेतको नेपाली जनसम्पर्क समिति कार्यक्रममा सहभागी भई आफू स्वदेश फर्किने क्रममा 5 जना नेपाली बेलग्रेडबाट फर्काइएको अवस्थामा पाएको उल्लेख समेत गरे। उनले झापाको खगोल म्यान पावर र काठमाडौँको डाइनामिक मुख्य म्यान पावरबाट प्रति व्यक्ति 6.5 लाख रुपैयाँ लिएर बेलग्रेड पुर्याइएको र विमानस्थलमा अल्पत्र परी फर्किएको एवं 10 जना नेपाली अझै अल्पत्र रहेको बताए। गुरुङले 15 जना मध्ये 14 जना झापा जिल्लाको र 1 जना बर्दिया जिल्लाको रहेको आफूले जानकारी पाएको समेत जिकिर गरे। उनले ठगिएका युवाहरूलाई क्षतिपूर्ति दिन र म्यान पावर कम्पनीलाई कारबाही गर्न आग्रह गर्दै अल्पत्र युवाहरूलाई सरकारले विशेष पहल गरी स्वदेश फर्काउन समेत आग्रह गरे।
15 जना मध्ये 14 जना झापा जिल्लाको मात्रै, 1 जना बर्दिया जिल्लाको परेछन्। यसरी चाहिने मेन पावरहरूले जथाभावी रूपमा र कन्फर्म नभइकन र यसमा चाहिने युवाहरूलाई 6.5 लाख रुपियाँसम्म चाहिने लिएर यसरी विदेश पठाउने र फर्काउने, यसले मुलुकको चाहिने शिर झुकाउने काम एकातिर गरेको छ सभामुख महोदय। अर्कोतर्फ युवाहरू ठगिने काम भएको छ। ठुलो रहर बोकेर बेलग्रेड पुगे, तर त्यहाँबाट फर्काइएको अवस्था छ। उनीहरूको चाहिने वास्तवमा इज्जतमा पनि प्रेस्टिजमा पनि धक्का लागेको अवस्था रह्यो। अर्कोतिर उनीहरूको चाहिने जुन चाहिने उनीहरूले पैसा ठुलो धनराशि लगानी गरेको छ, त्यसमा पनि उनीहरू त्यो धनराशि पनि उनीहरूलाई क्षतिपूर्ति दिनुपर्दछ भनेर म निवेदन गर्न चाहन्छु।
प्रतिनिधि सभा बैठकमा नेकपा एमालेका सांसद ठाकुर प्रसाद गैरेले भ्रष्टाचार विरुद्ध अझ निर्मम बन्न सरकार र सम्बन्धित निकायको ध्यानाकर्षण गराए। उनले मुख्य सचिव डाक्टर वैकुण्ठ अर्याललाई भ्रष्टाचारको मुद्दा दायर भएको भन्दै यसले निजामती क्षेत्रसहित सम्पूर्ण क्षेत्रलाई लज्जित तुल्याएको जिकिर गरे। उनले माथि भन्नुहोस्, माथिको आदेश छैन, माथि मिलाउनु पर्छ, भोलि आउनुहोस् जस्ता स्वरहरूले आम सेवाग्राहीलाई आजित बनाइरहेको जिकिर समेत गरे। गैरेले देशको स्थायी सरकारको प्रमुख पदमा रहेको मुख्य सचिवलाई नै भ्रष्टाचारको मुद्दा दायर हुनुले निजामती सेवा कति समस्याग्रस्त छ भन्ने कुरा स्पष्ट भएको गैरेले उल्लेख गरे।
भ्रष्टाचार विरुद्ध अझ निर्मम बन्न सरकार र सम्बन्धित निकायको गम्भीर ध्यानाकर्षण गर्न चाहन्छु। यसले हामी सबैलाई लज्जित तुल्याइरहेको छ। माथि भन्नुहोस्, माथिको आदेश छैन, माथि मिलाउनुपर्छ, भोलि आउनुहोस् जस्ता स्वरहरूले आम सेवाग्राहीलाई आजित बनाइरहेको हुन्छ। त्यसमाथि पनि देशको स्थायी सरकारको प्रमुख पदमा रहेको मुख्य सचिव जस्तो व्यक्ति नै अख्तियारद्वारा भ्रष्टाचारको मुद्दामा मुद्दा दायर हुने परिस्थितिको निर्माणले हाम्रो सिङ्गो सेवा क्षेत्र कति समस्याग्रस्त छ भन्ने कुरा यसले बताउँछ।
नेपाली काङ्ग्रेसका सांसद प्रदीप पौडेलले देश सरकारले चलाइरहेको छ कि कतै अन्तबाट चलेको छ भन्दै प्रश्न गरे। उनले प्रधानमन्त्री पुष्पकमल दाहालले मन्त्रीहरूले आफूले भनेको नमानेको कुरा बताएको उल्लेख गर्दै प्रधानमन्त्रीय पद्धतिमा योभन्दा लज्जास्पद के हुन्छ भन्दै प्रश्न गरे। सरकारमा बसेर प्रश्न सोध्नेहरूको जवाफ कसले दिने भन्दै उनले अर्को प्रश्न समेत गरे।
हिजो मात्रै रक्षा मन्त्रीज्यूले प्रश्नहरूको उत्तर दिने सन्दर्भमा जे अभिव्यक्तिहरू राख्नुभयो त्यो उहाँको पदीय मर्यादा अनुरूप छ भन्ने मलाई लाग्दैन। बजेट आयो, सबभन्दा बढी बजेट भएको भौतिक योजना मन्त्रीदेखि सबभन्दा कम बजेट भएको ज्येष्ठ नागरिक मन्त्रीसम्म आफ्नो हात जगन्नाथ भने जस्तै आफ्नै निर्वाचन क्षेत्रमा मात्रै बजेट लानुभयो। सरकारले संसदलाई असाध्यै हेपेको छ। यो अवस्थामा प्रधानमन्त्रीज्यू भन्नुहुन्छ मेरो निर्देशन कसैले मान्दैन। प्रधानमन्त्रीय पद्धतिमा योभन्दा लज्जाजनक कुरा के हुन सक्छ? म सभामुख मार्फत सरकारलाई सोध्न चाहन्छु, सरकारमा बसेर प्रश्न सोध्नेहरूको जवाफ कसले दिने हो? यो अराजकता कहिले अन्त्य हुने हो? यो देश सरकारले चलाइरहेको छ कि अन्त कतैबाट चलेको छ? म जवाफ चाहन्छु।
प्रतिनिधि सभा बैठकमा नेकपा एमालेकी सांसद सम्झना थपलियाले सिराहा लगायतका तराई मधेसका जिल्लाहरूमा शान्ति सुरक्षाको अवस्था बिग्रिएको भन्दै सरकारको ध्यानाकर्षण गराइन्। उनले विगत 3 महिनाभित्र श्रृङ्खलाबद्ध रूपमा भएको एक दर्जन बढी चोरी डकैतीका घटनाले समाजमा त्रास पैदा भएको जिकिर गरिन्। गाउँ गाउँमा आपराधिक समूहले पर्चा र पोस्टर टाँसेरै सूचना दिने काम गरेको भन्दै नागरिकहरूमा डरले गाउँ पस्न सक्ने अवस्था नरहेको उल्लेख समेत गरिन्।
एकातिर श्रृङ्खलाबद्ध चोरी र डकैतीको घटना भइरहेको छ, अर्कोतिर गाउँ गाउँमा आपराधिक समूहले यति दिनभित्र यो गाउँ लुट्छौँ, यति दिनभित्र यो गाउँ चोरी गर्छौँ भनेर पोस्टर र पम्पलेट टाँसेको अवस्था छ। सुन्दा यो अपत्यारिलो छ, तर सत्य कुरा वास्तविकता यही हो। सभामुख महोदय, यति बेला सिराहाको गाउँ गाउँमा त्रास फैलिएको छ। जनता भय आतुर छन्। त्यहाँका जनता राति सुत्दैनन्। एकातिर धान रोपाइँको सिजन सुरु भएको छ, अर्कातिर उखर माउलो गर्मी छ। यस्तो अवस्थामा भय र त्रासले सिराहा आक्रान्त भएको छ। गाउँलेहरू समूह बनाएर घरेलु हात हतियार लिएर जागराम बस्ने गाउँको सुरक्षा गरिरहेका छन्। सिराहाको गाउँ कुनै गाउँ छैन जहाँ डर त्रास फैलिएको छैन।
प्रतिनिधि सभाको बैठकमा सांसदहरूले बालश्रमबाट उद्धार गरिएका बालबालिकाहरूलाई उचित व्यवस्था गर्नुपर्ने लगायतका विषयहरू उठान गरेर सरकारको ध्यानाकर्षण गराइरहेका छन्।